संविधान संशोधनको अपेक्षासहित प्रधानमन्त्रीलाई बिना शर्त संसदमा विश्वासको मत दिएको राष्ट्रिय जनता पार्टी शुक्रबार प्रधानमन्त्रीले संसदमा दिएको जवाफबाट सशंकित बनेको छ। संसदमा पहिलो पटक प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीले सांसदहरूले राखेको संविधान कहिले संशोधन हुन्छ भन्ने प्रश्नमा संविधान संशोधन फेसन होइन भन्ने जवाफ फर्काउनु भएको थियो।
संविधान संशोधन आवश्यकताले गर्ने, औचित्यले गर्ने विषय हो भनेर मैले पहिलेदेखि भनेको छु। यसलाई एउटा फेसनको विषय बनाउनु पनि हुन्न, यसलाई अन्धाधुन्द अस्वीकार गर्ने वा स्वीकार गर्ने कुरा होइन यो।
संविधान संशोधनका विषयमा प्रधानमन्त्रीले दिएको जवाफ शंकास्पद मात्र नभएर गैर जिम्मेवारपूर्ण भएको भनेर राजपाका नेताहरूले टिप्पणी गरेका छन्। प्रधानमन्त्री स्वयंले संसदमा संविधान संशोधनका लागि तयार छु भनेपछि विश्वासको मत दिएकोमा त्यसपछि प्रधानमन्त्री पुरानै शैलीमा प्रस्तुत हुने गरेको राजपाको बुझाइ छ। राजपाले संविधान संशोधन गर्ने जेन्टलमेन एग्रिमेन्टका आधारमा प्रधानमन्त्रीलाई विश्वासको मत दिएको बताउने गरेको छ। तर असार अन्तिम साता यता मात्र 5 पटक संविधान संशोधनको लागि राजपाले प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण गराइसकेको छ। प्रधानमन्त्री स्वयंले पनि संसदको हिउँदे अधिवेशन सुरु हुनु 2 दिन अघि राजपा नेतालाई बालुवाटारमा बोलाएर संविधान संशोधनको आश्वासन दिनुभएको थियो। तर प्रधानमन्त्रीले संसदमा दिएको जवाफपछि राजपाले शंका पैदा भएको बताएको छ।
संविधान संशोधनको कुरा मैले हेर्दाखेरि जुन उहाँले सुरुदेखि भन्दै आएको आवश्यकता र औचित्य कुरा त दोहोऱ्याउनु भयो, तर समष्टिगत उहाँको उत्तर हेर्दाखेरि म गर्दिनँ भन्ने नै हो। त्यसकारण उहाँको संविधान संशोधन सम्बन्धमा जुन जवाब थियो त्यो जवाबलाई यदि हेर्ने हो भने त मधेस, थारू, जनजाति, महिला, दलितप्रति उहाँ संवेदनशील नहुनु भएको मैले पाएँ।
संविधानका विषयमा असन्तुष्टि जनाउँदै संविधान सभा एकसाथ बहिष्कार गरेका संघीय समाजवादी फोरम र त्यसबेला भिन्न भिन्न दल रहेको अहिलेको राजपा फरक फरक कित्तामा छन्। शुक्रबार फोरमकै सांसदले संसदमा प्रश्न सोद्धा प्रधानमन्त्रीबाट आएको जवाफलाई राजपाले शंकाको दृष्टिले हेरिरहँदा संघीय समाजवादी फोरमका नेताहरू भने प्रधानमन्त्रीको भनाइलाई रफू गरिरहेका छन्।
यो पटक पटक गरिरहनु पर्ने चिज होइन, त्यसले गर्दा सहमतिमा सबै गर्नुपर्छ र उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसले गर्दा संविधान संशोधन गर्छु नै भन्ने कुरा बुझ्नुपर्छ। पटक पटक गर्न मिल्दैन, गरेपछि ठोस रूपमा गरौँ र उहाँ होमवर्क पनि त्यही किसिमले गरिरहनु भएकोले उहाँले अभिव्यक्ति ठिकै दिनुभएको छ। यसलाई चाहिँ बङ्ग्याएर हेर्नुपर्ने केही छैन, उहाँले गर्दिन भन्नुभएको छैन, संविधान संशोधन गर्छु भनेर भनेको अभिव्यक्ति हो।
मूलत नागरिकता, भाषा, निर्वाचन क्षेत्र निर्धारणका विषय तथा प्रदेशका सीमाङ्कन सहितमा संविधान संशोधन गर्न यी दुई पार्टीले माग गरेका थिए। तर संविधान संशोधनकै विषयमा उनीहरू सत्तामा र सत्ता बाहिर हुँदा देखिएका फरक फरक मतले संविधान संशोधन ओझेलमा परेको संकेत दिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी हुँदा मधेस केन्द्रित दलका सभासदहरूले संविधान सभा बहिष्कार गरेका थिए। स्थानीय तह निर्वाचनसम्म आन्दोलनमै रहेका दलहरू स्थानीय तह निर्वाचनदेखि बल्ल संवैधानिक प्रक्रियाभित्र प्रवेश गरेका हुन्। त्यस बेलासम्म संविधान संशोधनको माग राखेका उनीहरू आन्दोलनमै रहेका कारण त्यतिबेलाको सत्तापक्ष काङ्ग्रेसले संविधान संशोधनको विधेयक संसदमा लगेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको तत्कालीन एमाले असहयोग गरेपछि रूपान्तरित संसदबाट संविधान संशोधनमा असफल भएको थियो। उनै नेता अहिले प्रधानमन्त्री भए पनि संघीय समाजवादी सरकारमा छ भने राजपाले विश्वासको मत दिएर संविधान संशोधन भनिरहेको छ। तर प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति पुरानै स्वरूपमा आएको छ। यसले अब संविधान संशोधनको बहस सकिएको हो त भन्ने प्रश्न उठाएको छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।